अस्ति भर्खरै स्याङ्जाको वालिङबाट लक्ष्मण बाबु मलाई भीमदाईले लौ न बाबुलाई पास गराउनु पर्छ है भन्नुभएको थियो। त्यसको एन्सर मैले दिएको थिएँ। भगवानले भन्नुहुन्छ त आँट अनि म पुर्याउँछु। तपाईँले आँट्नुभयो अनि निरन्तर रूपमा मेहनत पनि गर्नुभयो, इमान्दारीपूर्वक पढ्नुभयो।
एकदम।
यति बजे आउनुपर्छ भनेर भने यति बजे नै आउनुभयो। बाइक यहाँनिर राख्नुपर्छ है भनेर भने अहिले सामूहिक फोटो खिच्नेछौँ, त्यहीँनिर बाइक राख्नुभयो। तपाईँ 9 बजेको रातिको क्लास पढ्नुपर्छ भने 9 बजे नै आउनुभयो। सानो मेहनत छैन, 40मा 40 नम्बर पनि ल्याउनु भयो। यो सातौँ खादा हो तपाईँलाई। बिदाई पनि समय भइसकेको रहेछ। भगवानको मन्दिरको दर्शन गरेर आएको छु। सम्पूर्ण देवी देवताले पनि रक्षा गरून्। तपाईँलाई जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको टिमले त सधैँ माया गर्छ, यसमा दुई मतै छैन। गणधर म बस पढ्ने कुरा अझ छ, तर तपाईँलाई गणधर म बस भन्दा भन्दै तपाईँले कोरिया गएर सिप सिक्न पनि अझै छ, हाम्रो अनवरत रूपमा प्राप्त गर्ने आशीर्वाद अझै छ भन्दै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म यो कुरा भन्दै छैन कि एउटा मेरो आत्मीय बाबुलाई कोरिया जानुस् भनेर भन्दै गर्दा सबै कुरामा म खुसी छैन, किनभने यो देशको नीति नै हो कि रेमिटेन्स भित्र आएर मात्रै यो देशको विकास गर्नुपर्छ भन्ने सोच छ। म लक्ष्मण बाबुको अहिले शुभ यात्रा कोरिया शुभ आशीर्वाद भन्दै गर्दा तपाईँले चाहिँ के गर्नुहोला भने राज्यले गर्न नसकेको कुरा तपाईँले प्राप्त गरेको सिपलाई यही देशमा, चाहे त्यो म्यानुफ्याक्चर डिपार्टमा होस्, चाहे त्यो उत्पादन क्षेत्रको कुरा होस्, चाहे सानो एग्रिकल्चर डिपार्टको कुरा किन नहोस्, तपाईँले सिप सिकेर आउनुहोला। 9 जनालाई भए पनि रोजगार दिने परिवेश निर्माण गर्नुहोला। यो माटो प्यारो छ, तर यो माटोले मात्र खान दिँदैन, कर्म गर्ने ठाउँ पनि चाहियो। त्यसैले यहाँलाई शुभ यात्रा शुभ आशीर्वाद पनि भन्दै अलि बढी सिपमा जोड गर्नुहोला। धेरै कोरियन भाषा पारखी मिचन कोरिया पुग्नु भएको छ। यो विशेष गरी पछाडिपट्टिको ढाडको जुन यो भाग छ, धेरै उभिएर काम गर्नुपर्ने अनि धेरै सुतेर टाउको रोगी पनि हुनुभएको छ। म बी केयर प्लिज, तपाईँहरूले आफ्नो हेल्थको केयर पनि गर्नुहोला। लक्ष्मण बाबुले पनि हेल्थको केयर पनि गर्नुहोला र सिप सिकेर आउनुहोला, लेभल प्राप्त गरेर पनि आउनुहोला, पढ्न पाइन्छ। सुइमी हल्दुङ प्रोग्राममा हामी पढेका छौँ, कस्तो कुराहरू चाहिँ विदेशी नागरिकहरूले, विदेशी श्रमिकहरूले ट्रेनिङ प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू छ। रुचि अनुसारका एक्टिभिटिजहरूमा पनि केयर गर्नुहोला, पढ्नुहोला, ज्ञान हासिल गर्नुहोला। मानव जीवन वास्तवमा अरूका लागि हो, अरूका लागि सेवा गर्ने सोच तपाईँप्रति जुन एउटा सकारात्मक सोच छ, यो नै सबैभन्दा उच्चतम कुरा हो। लक्ष्मणजी आउनुभयो स्याङ्जाको वालिङबाट, अस्ति भर्खरै गर्नदर भन्दै आज शुभयात्रा भन्न परेको छ अथवा भन्न पाएका छौँ, यो दुईटै कुरा हो। त्यसैले धेरै कुरा नभनिकन शुभयात्रा, लाखौँ लाख शुभेच्छा, शुभ आशीर्वाद अन्जना थक्ताम इसुनिदा। एकपटक अनेकताको बिचमा एकता, यो हातमा हात, यी हातहरूले सबैले शुभ आशीर्वाद भन्दै यो कार्यक्रम भनौँ या चाहिँ एउटा उपलब्धि भनौँ या अलिकति भए पनि शुभचिन्तक हो विदाई भनौँ, यही सुखद परिवेशमा आफ्नो भनाइ पनि राखिदिनु हुनको लागि म लक्ष्मणजीलाई अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त ज्यान सर टिमलाई र ज्यान सरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सानो प्रवीण सर एकदम सबैको प्यारो सर, किनकि मिनिङको किङ एकदम।
मेनिङको किङ भन्छु मैले।
अनि सुदर्शन सरलाई, अनि विनोद सरलाई, अनि सन्तोष सरलाई, त्यसपछि यादव सरलाई एकदम धेरै धेरै सम्झना, मिठो सम्झना पनि छ। अनि जे होस् यहाँ आएर मैले जुन मेहनत गरेँ, मेहनतको फल एकदम मिल्यो, त्यसमा म एकदम सन्तुष्टि छु। अनि हजुरहरूले पनि यहाँ आएर सरहरूले सेवा गर्ने मौका दिनु होला एकचोटि। धन्यवाद।
Thank you, thank you, thank you. तपाईँहरू पनि एकैपटकमा कोरिया जाने सुवर्ण अवसर ग्यारेन्टी गर्न चाहनुहुन्छ भने welcome भने भन्दै रञ्जित बाबु र निशान्त बाबुको पनि फ्लाइट परेको छ। निशान्त बाबु र रञ्जित बाबु अनेकताको बिचमा एकता त हो, दूरीका हिसाबले धेरै टाढा हुनुहुन्छ निशान्त बाबुलाई पनि। अनि रञ्जित बाबु कुन जिल्लाबाट रे? रौतहटबाट।
रौतहट।
धेरै साथीहरू छुट्नु भएको छ, पक्कै नाम छुट्नु भएको छ, तर मेरो मुटुभित्र मनभित्र पक्कै सजावट गरेर राखिदिएको छु। सदैव सपोर्ट गर्ने बाचा व्यक्त गर्दै लक्ष्मणजीलाई भने शुभयात्रा, शुभ आशीर्वाद।
Thank you sir, thank you.
खामसामनिदा ओके छ। Thank you, thank you, thank you.